पछिल्लो पटक सुमना श्रेष्ठ र सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका थिए। त्यसपछि सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नकारात्मक सन्देशहरू फैलिन थाले। धेरैले भन्न थालिसकेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, रवि लामिछाने सकियो, अब यो पार्टीको समय सकियो। धेरैले अड्कलबाजी गरिसकेका थिए, तर यो अड्कलबाजी गर्न उनीहरूले हतार गरे,
एकजना जान्छन्, 100 जना आउँछन् कि। अब आजै पनि पार्टी प्रवेश गराउँदै गर्दाखेरि पनि त्यो देख्यो क्या।
किनभने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा यस्तो लहर आउँदै थियो, उनीहरूले यस लहरको बारेमा सोच्न सम्म सकेका थिएनन्।
हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राजी।
यो लहर थियो अन्य पार्टीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने व्यक्तिहरूको भिड।
यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट
यो भिड वास्तवमा एउटा रेकर्ड थियो।
म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ, हरेक जनताको घर घरमा।
नेपालभरिबाट अन्य पार्टीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिनेहरूको एउटा बाढी आएको थियो, थेग्न नसक्ने गरी बाढी आएको थियो, जुन बाढी देखेर अन्य पार्टीहरूले आफ्नो टाउको लुकाएका थिए। तर उनीहरूले यो कुरालाई देखे पनि नदेखे जस्तो गर्दै थिए, किनकि उनीहरूले यो कुरालाई स्वीकार गर्न चाहन्थेनन्। उनीहरूले यो लहर देख्दा देख्दै पनि भनिरहेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका राम्रा व्यक्तिहरूले पार्टी छोड्दै गएका छन् र नराम्रा व्यक्तिहरू मात्रै पार्टीमा रहेका छन्। अन्य पार्टीका व्यक्तिहरूले सुमना श्रेष्ठ र सन्तोष परियारलाई राम्रो व्यक्ति बताएर राम्रो व्यक्तिहरूले पार्टी छोड्दै गएको र पार्टीमा अब समस्या रहेको, पार्टीमा विवाद रहेको, पार्टीमा राम्रा मान्छेहरू नभएको जस्ता कुराहरू फैलाइरहेका थिए। तर वास्तवमा यो एउटा प्रोपगन्डा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नोक्सान गर्ने उनीहरूको एउटा षड्यन्त्र थियो। तर जनताहरूले यो षड्यन्त्रलाई चिनिसकेका थिए, बुझिसकेका थिए। त्यसैले नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै विश्वास देखाएर अन्य पार्टीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई सपोर्ट गर्ने आफ्नो इच्छाहरू व्यक्त गरे र पार्टी प्रवेश गरे। यो देखेर अन्य पार्टीहरू तर्सिए, अन्य पार्टीहरूको सातो पुत्लो गयो। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने आफ्ना रणनीतिहरू कमजोर हुँदै गएको देखेर आफ्नै टाउको ठोक्न थाले। हामीले देख्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई कमजोर बनाउन हिँडेको एमालेको हालत अहिले कस्तो छ, अहिले कङ्ग्रेसको हालत कस्तो छ र माओवादीको हालत कस्तो छ। तर ती पुराना शक्तिहरू त छँदैछन्, फेरि अन्य नयाँ शक्तिहरूले पनि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै आफ्नो आक्रोशहरू व्यक्त गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई नै नराम्रो बनाउन खोजिरहेका छन्। नयाँ वा पुराना पार्टीहरू सबैले बुझिसकेका छन्, अब अगाडि बढ्नको लागि रवि लामिछाने र स्वतन्त्र पार्टीलाई डाउन गर्नै पर्छ, किनकि अबको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा बढी जनताले मन पराएको पार्टी स्वतन्त्र पार्टी हो र रवि लामिछाने हो। उसलाई डाउन नगरिकन नेपाली जनताहरूको भोट पाउन सकिँदैन। त्यसैले उनीहरूले चाहन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी डाउन होस्, रवि लामिछाने डाउन होस्। त्यसैले अहिले पुराना शक्ति र नयाँ शक्तिहरू सबै लागि परेका छन्, रवि लामिछानेलाई डाउन गर्न लागि परेका छन्। जेनजीहरूले पनि भनिसकेका छन्, स्वतन्त्र पार्टी मिलेर अगाडि बढ्नुपर्छ, हामीले साथ सपोर्ट गर्न तयार छौँ। तर पुराना शक्तिहरू र केही नयाँ शक्तिहरूले किन रास्वपा र रवि लामिछानेलाई आरोप प्रत्यारोप गरिरहेका छन्, यो बुझ्न कठिन छ। उनीहरूले कस्तो राजनीति गर्दैछन् यो बुझ्न गाह्रो छ। तर जे भने तापनि, जसले जे बुझे तापनि अहिले सबैभन्दा मन पराइएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र रवि लामिछाने हो। यो कुरा सबैले स्वीकार गर्नै पर्छ। नयाँ होस् वा पुरानो शक्ति होस्, उनीहरूले यो कुरा स्वीकार गर्नै पर्छ र रवि लामिछाने वा स्वतन्त्र पार्टीसँग मिलेर अगाडि बढ्नै पर्छ। यदि उनीहरू रवि लामिछाने र स्वतन्त्र पार्टीसँग मिलेर अगाडि बढ्न चाहँदैनन् र बढ्दैनन् भने नोक्सान उनीहरूलाई नै हुनेछ। अब आउने निर्वाचनमा यो प्रष्ट रूपमा देखिनेछ। उनीहरूले आफ्नो घमण्ड र अहमकारमा डुबेर रवि लामिछानेलाई पन्छाउने काम गरे भने, पन्छाउने प्रयास गरे भने नतिजा उनीहरूले भोग्नु पर्नेछ। यो कुरा मैले भनिरहेको छैन, यो कुरा नेपाली जनताहरूले भनिरहेका छन्, युवाहरूले भनिरहेका छन् र जेनजीहरूले भनिरहेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ? नयाँ शक्तिहरू मिलेर अगाडि बढ्छन् वा बढ्दैनन् वा अब आउने निर्वाचनमा नयाँ शक्ति हाबी हुनेछ वा पुरानो शक्ति हाबी हुनेछ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।